उपस्थित हुनुहुन्छ, तपाईँको स्वागत अभिनन्दन। हाम्रो बीच गोर्खाली सुधार सभाको अति सम्मानित अध्यक्षज्यू, जो कि हर संस्था सङ्घ संस्थालाई आफ्नो यस कार्यक्रममा योगदान दिएर एक सबका साथ सबका विकास गर्ने यस्तो हाम्रो अध्यक्षज्यूको स्वागत अभिनन्दन। म मुख्य अतिथिको स्वागत गर्नको लागि सीके राईज्यूलाई म अनुरोध गर्दछु। हाम्रो मुख्य अतिथिज्यू 25 वर्ष तक खलङ्गा विकास समितिको अध्यक्ष रहेर खलङ्गा विकास समितिलाई जो उचाइ दिनुभएको थियो, तपाईँको त्यो एक बहुत ठुलो योगदान छ। अनि साथै तपाईँले गोर्खा मिलिट्री इन्टर कलेजको प्रबन्धकको अध्यक्षको रूपमा पनि तपाईँले आफ्नो कार्यकालमा बहुत राम्रो कार्य गर्नुभएको छ। यस्तो समाजसेवी हाम्रो प्रेरणा स्रोत दादा हजुरको हामी यस मञ्चदेखि स्वागत अभिनन्दन गर्न चाहन्छौँ। म कर्नल बीएस खड्काज्यूसँग अनुरोध गर्दछु कि उहाँको स्वागत गरी हामीलाई गौरवान्वित अनुभव गराइदिनु होला। गोर्खाली सुधार सभाको अध्यक्षज्यूको स्वागत हेतु म कर्नल जीवन सरलाई अनुरोध गर्न चाहन्छु। उहाँले हाम्रो अति सम्मानित अध्यक्षज्यू, जो कि हर सङ्घ संस्थालाई सहयोग दिनुहुन्छ, हर सङ्घ संस्थासँग तपाईँको बहुत ही हँसमुख, सदैव कर्मठ अनि एक और जुडेछ उनको बेहद लोकप्रिय अध्यक्षज्यू, तपाईँको पनि स्वागत अभिनन्दन। दिन चाहन्छु आजको एङ्कर क्याप्टन वाइबी थापाज्यूलाई अनि साथै उहाँको सहयोगी श्रीमती देवकला देवानज्यूलाई धन्यवाद।
नमस्कार। म नेपाली भाषा 31 वर्ष भइसके आज। मलाई गर्व छ यो साथ म हिन्दुस्तानको दिलमा जग्गा बसाएको छु। धन्य छौँ हाम्रा ती आन्दोलन गर्ने महापुरुषहरू, जसको प्रयासले हामी आज धर्म, जाति, संस्कृति अनि भविष्य नै जोगाएको छौँ। एकपल्ट जोरदार ताली बजाइदिनुहोस् हाम्रो 31वां नेपाली भाषाको मान्यता दिवसको उपलक्ष्यमा। मेरो सहयोगी हुनुहुन्छ वीर गोर्खा कल्याण समितिको कोरियोग्राफर, समाजसेविका, प्रचलित नाटक भन्छन् शहीद दुर्गामलको मुख्य पात्र शारदा मल्लको पात्र निभाउने श्रीमती देवकला राई देवानज्यू।
हाम्रो भाषा हाम्रो गर्व, भाषा हाम्रो परिचय, भाषा हाम्रो अस्तित्व, भाषा हाम्रो उन्नति। नमस्कार आदरणीय मुख्य अतिथि महोदय, आदरणीय अध्यक्षजी अनि उपस्थित मञ्च। नेपाली भाषा मान्यता दिवस 2023 को अवसरमा यहाँ विराजमान हुनुभएका समस्त अतिथिगणलाई म धेरै धेरै स्वागत, वन्दन अनि अभिनन्दन जनाउँदछु। अनि आजको दिनको लागि म धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। नेपाली भाषाले भारतीय संविधानको 8वीं अनुसूचीमा 20 अगस्त 1992 मा मान्यता पाएको आज 31 वर्ष पुगेको छ। तत्कालीन सिक्किमबाट लोकसभा सांसद दिलकुमारी भण्डारी, राज्यको मुख्यमन्त्री नरबहादुर भण्डारी र त्यसबेलाको भाषा सङ्ग्रामीहरूको प्रयासमा भएका यो मान्यता भारतीय नेपालीहरूको लागि गौरवमय इतिहास बनेको छ। यो भारतीय नेपाली भाषाहरूको पहिचान र गर्वको विषय बनेको छ भने वर्षदेखि विदेशी भाषाको संज्ञा खपिरहेको त्यस समयका भारतीय नेपाली भाषीहरूको लागि ठुलो जित मानिएको छ। र यसैलाई लिएर प्रत्येक वर्ष 20 अगस्तलाई नेपाली भाषा मान्यता दिवसको रूपमा मनाइने गरिन्छ। अब म आजको हाम्रो 31वां नेपाली भाषा मान्यता दिवसको कार्यक्रमलाई विधिवत रूपले आरम्भ गर्नुको लागि म हाम्रो मुख्य अतिथि महोदय श्री रामसिंह थापाज्यूलाई दीप प्रज्वलनको लागि अनुरोध गर्दछु। साथै हाम्रो विशिष्ट अतिथि लेफ्टिनेन्ट जनरल शक्ति गुरुङजी, PVSM, UYSM, AVSM, VSM, साथै हाम्रो अतिथिहरू ब्रिगेड PS गुरुङजी, YSM, brigadier SN राईजी, colonel DK खड्काजी, colonel जीवन छेत्रीजी अनि श्रीमती उपासना थापाज्यू, संयोजिका गोर्खाली महिला हरितालिका तीज, सचिव महिला प्रकोष्ठ केन्द्र भागो। समय समस्त हाम्रो अतिथिगणहरूलाई म यहाँ अनुरोध गर्दछु।
दीप प्रज्वलनको लागि आउनुहोला। साथै हाम्रो गोर्खाली सुधार सभाको सम्मानित अध्यक्ष पदम सिंह थापाजीलाई पनि आमन्त्रित गर्दछु। Please sir. SN राईजी, कर्नल DS खड्काजी, कर्नल जीवन छेत्रीजी अनि उपासना थापाजी। समस्त अतिथिहरूलाई अनुरोध गर्दछु।
चियाबारी छाती हाम्रो कसैसँग डर्ने छैन, काट बरु मलाई एकपल्ट आमा भन्न देऊ, मार बरु मलाई मलाई मेरो भाषा पढ्न देऊ।
विक्रम सिंह थापाज्यू, साथै हाम्रो पाँचैजना उपजाति राई, लिम्बू, गुरुङ, मगर तथा ब्राह्मण समाजका अध्यक्ष उपस्थित नभए तापनि उहाँको प्रतिनिधित्व गर्दै गर्नुभएका महानुभावहरूलाई, साथै जति पनि यहाँ उपस्थित जनसमूह छ तपाईँहरूलाई आज धेरै धेरै हाम्रो 31वां नेपाली भाषा मान्यता दिवस समारोहको धेरै धेरै शुभकामना र धेरै धेरै बधाई साथै स्वागत छ।
आज यस मञ्चद्वारा उत्तराखण्डमा नेपाली भाषा र गोर्खालीहरूको अस्तित्व विषयमा बोल्न पाउँदा धेरै नै खुसी लागिरहेको छ। यस निम्ति आयोजकहरूप्रति मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। भाषा बोट, साहित्य फुल, भाषा चाका, साहित्य मह, भाषा धरती, साहित्य आकाश, भाषा प्रकाश, साहित्य उज्यालो, यसले बन्छ अनुहार जातिको दयालु। एउटा सिङ्गो जाति नै भाषामा बचेको हुन्छ। जातिको प्राण, निश्वास, प्रश्वास, संस्कृति, परम्परा, रीतिरिवाज, खानपान, रहनसहन, वेशभूषा, संस्कार इत्यादि सबै। भाषा शक्ति पनि हो र भक्ति पनि हो, अनि जातिको अधिकार पनि। जातिको जस्तै राष्ट्रको पनि आआफ्नो भाषा हुन्छ। भाषा परिचय हो जातिको र राष्ट्रको। भाषाबाट शिक्षा, शिक्षाबाट साहित्य र साहित्यबाट सभ्यता र ज्ञान। भाषा राष्ट्रको पनि परिचय हो। भाषाको संवैधानिक माग अधिकार हो र यसको निम्ति आन्दोलन गर्न पर्यो हामीले। राष्ट्रभाषामा शिक्षा ग्रहण गर्छन् र विकास गर्छ। उनीहरू हामी जस्तो अङ्ग्रेजी भाषा पढेर शिक्षित, ज्ञानी, बुद्धिमानी र आफूलाई भयङ्कर मान्ने खालको हुँदैनन्। हामीले आफ्नो राष्ट्र, जाति, धर्मको अस्तित्व जगाउनु छ भने हामीले आफ्नो मातृभाषा नेपालीको प्रयोग गरौँ। यसमा हाम्रो समुदायको उन्नति निहित छ। सिक्किमका तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारीज्यूले भन्नुभएको थियो, बरु म मुख्यमन्त्रीको पद त्याग्नु सक्छु तर नेपाली भाषा र जातिलाई त्याग्नु सक्दैन। हामीले आफ्नो जातिलाई जगाउनु छ भने नेपाली भाषाको प्रयोग गरी उत्तराखण्डमा नेपाली भाषाको अस्तित्वलाई उन्नतिको बाटोमा अग्रसर गरौँ।
अब आउँ उत्तराखण्डमा गोर्खालीहरूको अस्तित्वको सम्बन्धमा। जस्तो कि अघि नै मैले भनिसकेकी छु, कुनै पनि समुदायको अस्तित्व भाषामाथि निर्भर हुन्छ। उत्तराखण्डमा सबैभन्दा बेसी गोर्खालीहरू देहरादुनमा बसोबास गर्ने गर्दछन्, तर हाम्रो चिन्हारी, हाम्रो अस्तित्व उत्तराखण्डमा त्यति छैन जति हुन पर्ने हो। कुनै पनि समुदायको अस्तित्वको बाहेक वेशभूषा, रहनसहन, संस्कृति र सांस्कृतिक कार्यकलापमाथि पनि निर्भर हुन्छ। हाम्रो वेशभूषा, वाद्ययन्त्र र पारम्परिक हात हतियारको प्रयोग र प्रदर्शन गर्दै आफ्नो अस्तित्वको रक्षा गर्नु सकिन्छ। यसका लागि सिक्किम, दार्जिलिङको अनुसरण पनि गर्नु सकिन्छ। देहरादुनमा स्थित रेडियो घामछायाको प्रसारणले हाम्रो समुदायको अस्तित्वलाई जगाउनुमा गरेको प्रयासको प्रशंसा गर्छु, तर कति हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरू रेडियो घामछायाबाट अनभिज्ञ छन्। यो खेदको कुरा हो। अहिले पनि समय छ, हामीले आफ्नो भाषा, लिपि, संस्कृति र वेशभूषालाई अँगालेर उत्तराखण्डमा हाम्रो भाषा र अस्तित्वको रक्षा गर्नु सकिन्छ। यो मेरो बिन्ती विशेष गरी युवा वंशप्रति छ। धन्यवाद।
हाम्रो गोर्खालीको अस्तित्वको प्रति विचार व्यक्त गर्न जाँदैछु। सर्वप्रथम भाषा के हो? भाषा शब्द संस्कृतको भाष धातुबाट बनेको हो, जसको शाब्दिक अर्थ बोल्नु हो। भाषा कुनै पनि समाजमा चल्दै आएको एउटा व्यवस्था हो, जसबाट चिन्तन, मनन, विचार र साहित्यको सृजना हुन्छ। आफ्नो विचारको आदान प्रदान गर्नुको निम्ति भाषाको अति आवश्यकता हुन्छ। बिना भाषाको हामी मूक दर्शक मानिन्छ। आफ्नो साहित्य समुदायको बोध गराउनुलाई भाषाको आवश्यकता हुन्छ। यस प्रकार हाम्रो समुदायको मातृभाषाको मान्यता पनि संविधानमा हुनुपर्ने आवश्यक छ। भारतीय संविधानमा नेपाली भाषाको मान्यताको लागि पहिला आधिकारिक माग 18 जनवरी 1956मा दार्जिलिङ पश्चिम बङ्गालबाट श्री आनन्द थापाद्वारा सोप्नुभयो। निकै सङ्घर्ष गरी 36 वर्षपछि 20 अगस्त 1992मा लोकसभामा नेपाली भाषाको साथमा कोङ्कणी, मणिपुरी र नेपाली भाषालाई भारतीय संविधानको 8वीं अनुसूचीमा सामेल गरी मान्यता प्राप्त भयो। हाम्रो भाषा भनौँ भने 1032 वर्ष अघि राजा भूपाल रामोपालको समयमा पाएको दस्तावेज हो। हाम्रो लिपि देवनागरी लिपि हो। संस्कृतबाट मिलन भई निक्लेको र नेपाली र हिन्दी भाषामा कुनै विशेष अन्तर छैन। भाषाको रूपमा भनौँ भने हाम्रो भाषा अरू भाषाभन्दा निकै धनी मानिन्छ, जसमा विभिन्न शब्दावली छ। आफ्नो भाषाको प्रयोग धेरैभन्दा धेरै गर्नुहोस्। हरेक जातिले आफ्नो आफ्नो भाषाको प्रयोग गर्छन्, तर हाम्रो गोर्खालीहरू आफ्नो भाषा बोल्नु लाज लागे जस्तो गर्छन्। यसै गरी हाम्रो भाषा विलुप्त हुँदैछ। भारत देश स्वतन्त्रताको पूर्वकालीनबाट नै हाम्रो एउटा अलग अस्तित्व छ। वीर गोर्खा अङ्ग्रेजले दिएको शब्द हो। फिल्ड मार्शल जनरल मानेकशाको एक एक शब्दले भरेको शब्दहरू र गोर्खालीको भारतमा राम्रो अस्तित्वको परिचय दिन्छ। फिल्ड मार्शल जनरल मानेकशाज्यूले अङ्ग्रेजीमा एउटा कहावत भन्नुभएको थियो, "If a man says he is not afraid, if a man says he is not afraid, he is either lying or he is a Gorkha." वर्तमानकाल समय हाम्रो जातिले भारतमा आफ्नो अस्तित्वको छवि बनाइराखेको छ। युद्ध क्षेत्रमा परमवीर चक्र, वीर चक्र तथा कई बहादुरी अलङ्कार आफ्नै परिचय दिँदै आएको छ। खेल क्षेत्रमा श्री पदम मल्ल, शिव थापा बक्सिङमा स्वर्ण पदक हासिल गरी देश एवं जातिको अस्तित्वलाई कायम राखेको छ। त्यसले गर्दा अझै पनि हरेक स्तरमा अगाडि बढ्नुको लागि मेहनत गर्नुपर्छ। त्यसैले गर्व गरौँ हामी गोर्खाली, त्यसैले गर्व गरौँ हामी गोर्खाली, अझै धेरै गर्व गरौँ हाम्रो भाषा गोर्खाली। अन्तमा मेरो यही भनाइ छ, भाषा हाम्रो प्राण हो, भाषा हाम्रो प्राण हो, जातिको नाम राख्नु नै हाम्रो अस्तित्व हो। जय हिन्द, जय गोर्खा, धन्यवाद।
मगर समाज देहरादुनदेखि म निम्मी मगर थापा तेलकुडादेखि सबैलाई नमस्कार दिन्छु। आजको यस भाषा दिवसको उपलक्ष्यमा म विराजमान श्री रामसिंह थापाज्यूलाई नमस्कार दिन्छु। उनको सहयोगी पार्टीहरू र गोर्खा सुधार सभाको अध्यक्ष श्री पदम सिंह थापाज्यू र उनको सहयोगी सदस्यहरू, साथै टाढा टाढाबाट आउनुभएका बुढो बुढो बाजे बजै, दिदीभाइ, दाजुबहिनी अनि सानो सानो नानीहरूलाई पनि मेरो हार्दिक अभिनन्दन, स्वागत अनि नमस्कार छ। आजको दिन हामीहरूको नेपाली भाषाले अन्य भारतीय भाषा जस्तो सरकारी भाषाको रूपमा भारतीय संविधानबाट आठौँ अनुसूचीमा मान्यता प्राप्त गरेको हो। 20 अगस्त 1992बाट 20 अगस्त 2023 सम्म 31 वर्षको यात्रामा हामीहरूको भाषाले उपलब्धि विशेष गरेर सैद्धान्तिक र व्यावहारिक रूपमा संवैधानिक अनि कानुनी तौरबाट संवर्धन र संरक्षण प्राप्त गरेको हो। नेपाली भाषाको सर्ट हिस्ट्री भनेपछि यो थाहा पाउँछ, सन् 1956 वैशाख 18 गते भनेपछि 18 जनवरी 1956मा आनन्द सिंह थापाज्यू, वीर सिंह भण्डारीज्यू र नरेन्द्र सिंह थापाज्यूले देहरादुनबाट परीक्षित त्रैमासिक पत्रिका जाग्रत गोर्खाली तर्फबाट गरेका थिए। उनीहरूले नेपाली भाषाको मान्यता प्राप्त गर्नलाई भारतको माननीय राष्ट्रपतिलाई पत्र लेखेका थिए। पछि माननीय राष्ट्रपतिज्यूले त्यो पत्र श्री बीजी खेर, अध्यक्ष राजभाषा पुनर्गठन आयोगलाई पठाउनुभएका थिए। जवाबमा खेरज्यूले नेपाली भाषालाई विदेशी भाषा बताएकाले यसलाई मान्यता पाउँदैन भने। तर डाक्टर सुनीति कुमार च्याटर्जी, सरकारी भाषा आयोग सदस्यले पनि नेपाली र यसको मान्यता प्राप्तको लागि कडा वकालत गर्नुभयो। यस अवधिमा दार्जिलिङले नेपालीलाई पश्चिम बङ्गालको आधिकारिक भाषा रूपमा समावेश गर्न सङ्घर्षको उथलपुथलमा सामना गरिरहेको थियो। धेरै सङ्घर्षपछि पश्चिम बङ्गाल राजभाषा ऐन 1961 परिकित भयो र नेपाली भाषा र पश्चिम बङ्गालको आधिकारिक भाषाको रूपमा मान्यता प्राप्त गर्यो। माइला बाजे भनेर चिन्ने रतनलाला ब्रह्मले 1971मा दार्जिलिङबाट लोकसभा जितेका थिए। उनले आफ्नो मातृभाषा नेपालीमा शपथ लिन खोज्दाखेरि लोकसभामा नेपाली भाषा नभन्ने स्थिति भएर यस्तो भयो, तर उनलाई अनुमति दिए। यो घटनाले उनको भित्री आत्मालाई प्रज्वलित भयो, तर अरू उनले सदनमा यो शपथ लिनुभयो कि उनले अगाडि नेपाली भाषामा बोल्नुहोला। 18 मई 1961मा उनले बहसमा भाग लिएर आफ्नो मातृभाषा नेपालीमा बोलेर इतिहास रच्नुभयो। त्यसपछि नेपाली भाषा समावेश गर्न लक्ष्य हासिल गर्नलाई अखिल भारतीय नेपाली भाषा समितिको स्थापना 3 जनवरी 1972मा भयो। धन्यवाद छ हजुर सबैलाई, हजुरहरूले मेरो मनोबल बढाउनुभयो अनि यसमा मेरो केही त्रुटि भएपछि मलाई क्षमा गरिदिनुहोस् होला। धन्यवाद।
चौतारीको छेउमा सधैँ पिपलको छाया, चौतारीको छेउमा सधैँ पिपलको छाया, त्यो त भागी हुन्न हजुर आफै हुन्छ माया, त्यो त भागी हुन्न हजुर आफै हुन्छ माया।
नाचिदेऊ फलक्कै घुमेर हातैमा झुम्के रुमाल लिएर, नाचिदेऊ फलक्कै घुमेर हातैमा झुम्के रुमाल लिएर, नाचिदेऊ फलक्कै घुमेर हातैमा झुम्के रुमाल लिएर, हातैमा झुम्के रुमाल लिएर।
यस सुनौलो घडीमा श्री पीएन राईज्यूले यो वर्ष पनि आफ्नो मौलिक कथा सङ्ग्रह आफ्नो हुलबाट छुट्टिएपछि लिएर आउनुभएको छ, जसको विमोचन हजुरहरूको समक्ष हुँदैछ।
फरिया चोलीमा ठुम्का लगाई, कानमा लामो झुम्का लगाई, कालो कालो कपाल फिजाई, तिम्रो निम्ति जोबन सजाई राखेकी छु यो मनमा सुटुकै। फरिया चोलीमा ठुम्का लगाई, कानमा लामो झुम्का लगाई, कालो कालो कपाल फिजाई, तिम्रो निम्ति जोबन सजाई राखेकी छु यो मनमा सुटुकै, सुटुकै। यो ज्यान तिम्रै निम्ति हो, यो दिल तिम्रै निम्ति हो, जोबन तिम्रै निम्ति हो, सारा जीवन तिम्रै हो। हे फरिया चोली, फरिया चोली, मखमली जोबन मेरो, गाजलु ती आँखा, गुलाब झैँ लाली ओठ, कोइली झैँ भाका, करडको चाल मेरो, दारीको झैँ गाला, लक्ष्मीको चाल मेरो, कोकिला कपाल, देखेर सबै हुन्छ बेहाल, स्वर्गकी परी हुँ म धरतीकी छोरी। फरिया चोलीमा ठुम्का लगाई, कानमा लामो झुम्का लगाई, कालो कालो कपाल फिजाई, तिम्रो निम्ति जोबन सजाई राखेकी छु यो मनमा सुटुकै। फरिया चोली, फरिया चोली।
भाषा र गोर्खालीहरूको अस्तित्व। नेपाली भाषालाई मान्यता दिलाउने सङ्घर्षको आवश्यकता किन पर्यो? हामीहरूलाई यो प्रश्न उठ्छ मनमा कि हामीहरूलाई किन जरुरत पर्यो? सबैजनाले नेपाली बोल्छ, नेपालीहरू बसोबास गर्दछ, तर पनि हामीहरूलाई नेपाली भाषालाई मान्यता दिलाउने आवश्यकता किन पर्यो? अब यही विषयमा म आफ्नो शब्द व्यक्त गर्न चाहन्छु। नेपाली भाषा भारतीय गोर्खाली नागरिकहरूको आफ्नो अस्तित्वको लागि मुख्यतः दुई समस्याहरूको सामना गर्नु परिरहेको छ। पहिलो, नेपालको संस्कृति र भाषा समान हुनुको कारण हामीहरूलाई नेपाली भन्ने र साथै अर्को 1950मा नेपाली र नेपाल र भारत सन्धि हुनुको कारणले गर्दाखेरि पनि हामीहरूको पहिचान मेटिँदै गयो। हामीहरूलाई आफ्नो पहिचान दिलाउनुको लागि यो सङ्घर्ष गर्नु पर्यो। र साथै आज उत्तराखण्डमा नेपाली भाषाको अस्तित्व राम्रो त छैन, तर सन्तोषजनक पनि छ। यो विस्तार आफ्नो अस्तित्व र पहिचान बनाउनुको लागि अग्रसर हुँदैछ। यसको सारा श्रेय गोर्खाली सुधार सभा, उत्तराखण्ड राज्य नेपाली भाषा समिति, भारतीय गोर्खाली परिषद देहरादून, गुराँस संस्कृति कला केन्द्र, वीर गोर्खा कल्याण समिति र हामीहरूले चलाएको हाम्रो रेडियो च्यानल रेडियो घामछायाको ठुलो योगदान छ। यसबाहेकको विभिन्न उपजाति सङ्घ संस्थानहरूले पनि द्वारा आयोजित गर्ने सांस्कृतिक कार्यक्रमहरूले पनि यसमा ठुलो योगदान दिइरहेको छ। वास्तवमा नेपाली भाषाको अस्तित्व विश्लेषण गर्ने गरी हुने हो भने हाम्रो वर्तमान पिँढीको सम्मुख यसको प्रबन्धन र संरक्षण एउटा ठुलो चुनौती बनी उभरेको देखिन्छ। प्रयास घरमा भइरहेको कार्यक्रमहरूमा नेपालीमा बोल्ने र नेपाल यहाँ विवाह भएको कार्यक्रमहरूमा बिहाको निमन्त्रण पत्रहरू नेपालीमा छापिने, साथै नेपाली भाषा साहित्य पत्रिका र समाचार पत्रहरूलाई प्रोत्साहन गर्ने अनि रेडियो घामछायामा प्रस्तुत भएको सबै कार्यक्रमहरू सुन्ने र उहाँहरूलाई प्रोत्साहन गर्ने, साथै नेपाली लोकगीत संस्कृति प्रोत्साहित गर्ने, गोर्खाली समुदायको कुनै पनि कार्यक्रम आयोजन सञ्चालन नेपाली भाषामा ही गर्ने यस्तो प्रकारको अनुसरण पनि हामीहरूले गर्नु सकिन्छ। र अब कुरा गरौँ उत्तराखण्ड गोर्खालीहरूको अस्तित्व। कुनै पनि जातिको अस्तित्व त्यो जातिको भाषा बिना परिचय जोडिन्छ। कुनै पनि जातिको पहिचान दिलाउने तथाहरू माध्यम भाषा परिसर हुन्छ। उत्तराखण्डमा धेरै जस्तो गोर्खालीहरू सैनिक पृष्ठभूमि भएको छ। सामाजिक एवं आर्थिक स्थिति पनि सन्तोषजनक छ। जमिन स्तर रूपमा गोर्खाली जातिको जनसङ्ख्या अनुमानित 14 लाखसम्म छ। तर वर्ष 2011 को जनगणना मुताबिक सरकारी दस्तावेजमा हामी गोर्खाहरूको मान्यता शून्य छ, किनकि हामीहरूले आफ्नो सम्मान दिलाउनुको लागि र आफ्नो जनगणनामा आफ्नो भाग्य लिनुको लागि जब पनि भएको जनगणनामा हामीहरूले आफ्नो बोलिने भाषालाई नेपाली भन्नुपर्छ। हामीहरूले सधैँ हिन्दी हिन्दी भन्दाखेरि हामीहरूको जनगणनामा हामीहरूलाई शून्य देखाउँछ। तर भन्ने गर्दाले उत्तराखण्डमा 14 लाखभन्दा नि बढी गोर्खालीहरू बसोबास गर्दैछ। अब हामी गोर्खालीहरूलाई आगामी जनगणना 2023-24 मा आफ्नो भुल सुधार्नुपर्छ र हामीहरूलाई साबित गर्नुपर्छ कि हामीहरूको पनि जनसङ्ख्या धेरै नै छ। अब जनगणनामा आएको जनगणनाहरूलाई हामीहरूले नेपाली भाषामा टिक गर्नु छ र साथै यो जनगणना अनलाइन पनि हुनसक्छ। अनलाइन हुँदाखेरि पनि हामीहरूले आफ्नो भाषामा नेपाली भाषालाई टिक गर्ने हो। अन्तः मेरो यो व्यक्तित्वलाई दक्षिण अफ्रिकाको प्रथम राष्ट्रपति नेल्सन मण्डेलाको भाषा सम्बन्धी म एउटा कुरा भन्नेछु। If you talk a man in a language he understands, that goes to in his mind. If you talk to him in his language, that goes to in his heart. जय गोर्खा, धन्यवाद।
उपस्थित मान्यजनहरू, कार्यक्रममा उपस्थित सबैलाई प्रणाम ढोग्दिन्छु। हजुरहरू सबैलाई 31वां भाषा मान्यता प्राप्त दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्छु। म सुदीक्षा अर्याल भारतीय नेपाली ब्राह्मण समितिको तर्फदेखि आएकी छु। नेपाली भाषा खस भाषाबाट उत्पन्न भएको इतिहास देखिन्छ। नेपालको गोर्खा जिल्लामा नेपाली भाषाको उत्पत्ति भएको इतिहास पनि पाइन्छ। नेपाली भाषा हामी सबै नेपालीहरूको पहिचान हो। हाम्रो नेपाली भाषा नेपालमा मात्र नभएर समग्र विश्वमा बोलिन्छ। हाम्रो भाषा हामी सबैको शान हो। हामीहरूको पहिचान नै हाम्रो भाषाले गराउँछ। हामी गोर्खालीहरूले हाम्रो नेपाली भाषामा नै कुरा गर्नुपर्छ। हाम्रो अस्तित्व तबसम्म रहला जबसम्म हाम्रो भाषा रहला। भाषाले नै हामीलाई चिनाउँछ, भाषाले नै हामीलाई सिकाउँछ, भाषाले नै मानव बनाउँछ, भाषाले नै जय गराउँछ। धन्यवाद।
पाँचजना नानीहरूको भाषणपछि म उपासना थापाज्यूलाई यहाँ स्टेजमा आमन्त्रित गर्न चाहन्छु, नानीहरूले दिनुभएको स्पिचमाथि आफ्नो प्रतिक्रिया दिनुको लागि। उपासना थापाज्यू।
नमस्कार। आजको नानीहरू जति पनि केटीहरू मात्रै है, अहिले भर्खर ब्रिगेडियर गुरुङले why only केटीहरू मात्रै भनेर, किनकि हामीले I think नारीहरूले परचम चाहिँ हमेसा खडा गर्छ। अनि सुरुवात, thank you, धन्यवाद हजुर, सबै केटीहरूको तर्फबाट म दिन्छु। रिजुल राई, मनिषा लिम्बू, निमी थापा, रितिका गुरुङ अनि सुदीक्षा, क्वाइट टङ ट्विस्टिङ है। तपाईँहरूलाई चाहिँ धेरै साधुवाद, तपाईँहरूले सानो छुटकेरी टाइममा यो सानो तपाईँहरूले आफ्नो मन्तव्य यहाँ राख्नको लागि तयार पार्नुभयो अनि धेरै राम्रो भाषणहरू तपाईँहरूले दिनुभयो। हामीले कोही फर्स्ट सेकेन्ड थर्ड तपाईँहरूलाई दिएको छैन। हामी धेरै प्रोत्साहित छु तपाईँहरू एक युवा पिँढी यहाँ आएर बोल दिने चेष्टा गरेर यहाँ आफ्नो युवा पिँढीको एक प्रेजेन्टेसन चाहिँ दिनुभयो। यसको लागि हामी धेरै धेरै साधुवाद तपाईँहरूलाई टक्राउँछु। भाषा भन्दाखेरि म एक कुरा हमेसा भन्न चाहन्छु कि भाषा पाउनलाई जो सङ्ग्रामको कुरा हुन्छ, भाषा हामीलाई पायो, लेकिन त्यो भाषा र बोली भनेको डिफ्रेन्स चाहिँ हामीलाई थाहा हुनु पर्यो। 5 उङ्लीहरूमा पोइन्ट्सहरू हुन्छ जसको कारणले भाषा पाउँछ। एक त राज्य भाषा हुनु पर्यो, एक तपाईँको ग्रामर हुनु पर्यो, एक चाहिँ धेरै मान्छेहरूले बोलेको हुनु पर्यो, साहित्य हुनु पर्यो, संस्कृति हुनु पर्यो। यो सबै मिलायो भने तपाईँको भाषा पाउँछ। त्यही उसमा खरा उत्रिनै नेपाली भाषालाई पाएको छ मान्यता। यत्रो हाम्रो सङ्घर्ष जो भयो हाम्रो पुर्ख्यालीहरूले, आज जेनरल राम प्रधानले पनि बताउनु भएको थियो कि हाम्रो पुर्खालीहरूले हाम्रो यत्रो योगदान जो गरेको छ, त्यसलाई चाहिँ हामीले यो हाम्रो पिँढी, यानि कि म I myself, म अरू यो जो नयाँ पिँढीको बच्चाहरू आएर यहाँ बोलेर गएको छ, हाम्रो माथि चाहिँ दायित्व धेरै छ यसको लागि, भाषालाई चाहिँ जोगाउनको लागि। त त्यो हामीले के गर्ने? हामीले घरमा बोल्ने हो, बस त्यति मात्रै गर्ने हो। हामीले बोल्ने हो अनि जति हामीले प्योर वर्ड्सहरू चाहिँ हामीले इस्तेमाल गर्न सक्नुहुन्छ त्यस्तो गर्नु। पिँढीमा चेन्ज ल्याउनलाई सोसियल मिडिया युज गर्नुहोस्, रिल्सहरू बनाउनुहोस् नि नेपाली भाषामा बोलेर, ऱ्यापहरू बनाउनुहोस्, गीतहरू बनाउनुहोस्, केही पनि जो तपाईँहरूलाई यो प्रेजेन्ट सिनारियोमा तपाईँहरूलाई लाग्छ। महिलाहरूसित मेरो धेरै धेरै अनुरोध छ कि महिलाहरूले चाहिँ यसको बिडा उठानै पर्छ, घरमा नानीहरूसित बोल्ने प्रयास गर्नै पर्छ। भाषालाई चाहिँ जति बोलौँ उति जोगान्छ। त्यही मेरो प्रार्थना छ कि भाषालाई बोल्नुहोस् सधैँभरि। धन्यवाद।
बोलाउन चाहन्छु पुरस्कारको लागि आइदिनु होला नानीहरू। रिजुल राई, मनिषा लिम्बू, निम्मी थापा, रितिशा गुरुङ र सुदीक्षा। ताली बजाइदिनु होला। नानीहरूले यति राम्रो आफ्नो वक्तव्य राख्नुभयो, उनीहरूको हौसला अफजाईको लागि यो ताली बहुत जरुरी छ।
हाम्रो होटल जनशक्ति गुरुज्यू अनि।
मधुबाला गुरुङजी, लोकमाया राईजी, शान्ति आलेजी, निशा कार्कीजी, श्रीमती सुधा सुब्बाजी। सुब्बाजी हुनुहुन्न, उनको सचिवलाई म अनुरोध गर्दछु उनको पुरस्कार थापिदिनु होला। धन्यवाद। भाषाको संरक्षण र उन्नतिको लागि हरेकलाई आफूदेखि जे जस्तो हुन सक्छ प्रयास सदैव गर्दै रहनुपर्छ।
हामी हरेकको जिम्मेदारी हो कि भाषाको क्षेत्रमा हामीले के योगदान दिन सक्छौँ, आफ्नो हिसाबले योगदान दिने गर्नुपर्छ। यस्तो एकजना कलाकार हुनुहुन्छ हाम्रो बीच, जसलाई कुनै परिचयको मोहताज त छैन। उहाँले उत्तराखण्डमा रहेर आफ्नो नेपाली भाषाको एल्बम निकालेर यो साबित गर्नुभएको छ कि कहीँ पनि रहोस्, कुन चाहिँ परिवेशमा पनि रहोस्, अगर इच्छा छ, सङ्कल्प छ भने हामी त्यो काम सदैव गर्नु सक्छौँ। उनको एल्बम फरिया चोली र पहाडको छोरी रिलिज भएपछि सबैले धेरै धेरै माया दिनुभएको छ। लिनुहोस्, त्यही गीत तपाईँहरूको सम्मुख लिएर आउँदैछ सोनाली राई, अनि उनको साथ दिनुहुँदैछ विजय शाहीजीले, पहाडको छोरी। त लिनुहोस्, जोरदार तालीले हाम्रो कलाकारहरूको स्वागत गरिदिनु होला।
चौबन्दी चोलीमा राम्रो सुहाएको पहाडको छोरीलाई घर लैजाउँ लाग्छ यो मोरीलाई, घर लैजाउँ लाग्छ यो मोरीलाई।
अल्लारी मान्छेको केही भर हुन्न है, पकाउनु पर्दैन छाडी जाला गाउँघरको छोरीलाई, छाडी जाला गाउँघरको छोरीलाई। ए लै छाडी जाला गाउँघरको छोरीलाई।
दुई चुल्टो बाँधेर मुसु मुसु हाँसेर लुकी लुकी च्याएर लगिहाल्यो मुटु नै साटेर, लगिहाल्यो मुटु नै साटेर। फेरि लगिहाल्यो मुटु नै साटेर। ए रातो रातो गाला तिम्रो स्याउभन्दा मिठो, उमर चबै रोजिहाला यो गोर्खाली छोटो। बुवाआमा भन्छन् सधैँ परिआऊ है छिटो, थामी होला हात मेरो भोलि होला तितो, पछि होला तितो। फेरि लै नुन मिलेर बाडौला, यो मनदेखि त्यो मनलाई साटौला।
ढाका टोपी सिरैमा ढल्क्यो, प्रेमको आगो सल्क्यो, तिम्रो माया पाएपछि जीवन मेरो झल्क्यो। हो ढाका टोपी सिरैमा ढल्क्यो, है मायाको डोरीले उडिलान्छ भुरीले, हात तिम्रो थाम्ने भोरीले, हात तिम्रो थाम्ने भोरीले। ए लै तिमी मेरो म तिम्रो भइदेऊला, जुनी जुनी मिलेर काटौला। Thank you so much. मेरो युट्युब च्यानल सोनाली राई अफिसियलमा गएर पनि तपाईँले मेरो दुईटै गाना सुन्न सक्नुहुन्छ। तपाईँहरूको माया र आशीर्वाद यसरी नै बनाइराखिदिनुहोस् ताकि आउनेवाला समयमा पनि तपाईँलाई राम्रो राम्रो नेपाली गीतहरू म सुनाइसकौँ। तपाईँहरूको आशीर्वाद मलाई धेरै धेरै चाहियो। Thank you so much.
सम्पूर्ण यहाँ हाम्रो सङ्घ संस्थाहरूबाट आउनुभएको अध्यक्षजीहरू, उपाध्यक्षहरू र उनको कार्यकारिणी, उपजाति समितिका अध्यक्ष अनि उनको कार्यकारिणी, गोर्खाली सुधार सभाको कार्यकारिणीलाई, पूर्व अध्यक्ष गोर्खाली सुधार सभाका, यस अवसरमा गोर्खाली सुधार सभाको जम्मै सदस्यहरूको तर्फबाट आज भाषा दिवसको उपलक्ष्यमा म हजुरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र जो यो कार्यक्रम हाम्रो भारतीय गोर्खा परिसंघ उत्तराखण्ड शाखाको द्वारा आयोजित किया गएको छ, उसको लागि धेरै धेरै म कर्नल जीवन छेत्रीजी उनको कार्यकारिणीलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। भाषाको जति पनि यहाँ नानीहरूले आज वक्तव्य दिनुभएको छ, बहुत ही एकदम मिठो र राम्रो र शिक्षाप्रद छ। सबैले आएर स्टेजमा यही भन्छ कि हामीलाई नेपाली भाषा घरबाट नै सुरु गर्न चाहन्छ। बहुत राम्रो पहल छ। धीरे धीरे उत्तराखण्ड सरकार द्वारा पनि यसमा प्रयासरत छ र अहिले नेपाली एकाडेमीको पनि सुन्नमा आएको छ कि अहिले चर्चा भइरहेको छ शासनमा र अहिले जल्दी नै हामीलाई एक नेपाली एकाडेमीको रूपमा हामीलाई पाला। र म चाहन्छु कि उसको लागि जब यो उसको शोध कार्य चल्ला, त्यसलाई कसरी कुन प्रक्रियाले त्यो सुरु होला र क्या क्याको त्यहाँ आवश्यकता पर्ला र हाम्रो समुदाय, हाम्रो ठुल्ठुलो बुद्धिजीवीहरूको क्या उसमा भाव रहला। र म चाहला कि हजुरहरू सबै जति पनि आज यहाँ जनरल मानेकशा सभागारमा उपस्थित हुनुहुन्छ, भाषाको लागि यो ध्यान राख्नुहोस्। साथसाथमा एउटा नानीले आफ्नो वक्तव्यमा जनगणनाको लागि भनिरहेको थियो, बहुत ही राम्रो कुरा हो। हामीले आफ्नो जनगणनाको लागि जिस प्रकारले 2011मा नेपाली बोल्ने हाम्रो जिरो देखाइराखेको थियो, त्यसलाई योपालि हामीले 23-24को जनगणनामा हामीले आफ्नो मातृभाषा गोर्खाली नेपाली लेखेर र हामीले अर्को भाषा हाम्रो हिन्दी र हामीहरू भारतीय गोर्खा हो भनेर त्यो जरुर हजुरहरूले त्यसमा आफ्नो फर्म जब लिएर आन्छ प्रशासनबाट त त्यो देख्नुहोला। उसरी हामीले अहिले भोलि हामीलाई जनगणनाको कार्यालयबाट हामीले चिठी पठाएको छ। उहाँको डाइरेक्टरले भोलि 11:30 बजेको करिब हामीलाई बुलाएको छ र उसले भन्छ कि ये जनगणना हो रही है, आप लोगों को कैसे मालूम चला? तो हमने बोले मालूम नहीं है, ये हम लोगों को जो 2011 में जब नेपाली भाषा को आप लोगों ने जब शून्य में दिखाया तो उससे हम लोग प्रेरित होकर, आहत होकर हम लोग चाहते हैं कि इस बार की जो जनगणना हो तो ये गोर्खाली सुधार सभा जो कि 1938 की संस्था है, ये आपको क्या मदद कर सकती है, तो आप उस पहल से हम आना आपको मिलना चाहते हैं। तो भोलि हमारो शायद 11, 11:30 बजे म र हाम्रो महामन्त्रीजी त्यहाँ पुगेर त्यो डाइरेक्टरको सुनेर आउँला। र फेरि एक फर्मेटको अलिकता समस्या छ कि हाम्रो उत्तर प्रदेशमा पनि अहिले जनगणनाको जो चलिरहेको छ, उहाँ उनीहरूले अनलाइन र आफ्नो आफ्नो इजाज गरेको फर्मलाई उहाँ उत्तर प्रदेश सरकारलाई भेजिरहेको छ। त्यस्तै हामीले पनि एउटा गोर्खाली सुधार सभाले जनगणना शाखा शाखाहरूमा गरिराखेको छु र त्यो फर्मलाई र उहाँको फर्मलाई रे अलिकता हामी त्यसलाई वाट्सएप ग्रुपमा पनि त्यो फर्महरू हामी डाल्ला र उसको लागि थोडा सा जागरुकता अभियान पनि चलाउनु पर्यो। र साथै म भन्न चाहौँला कि हाम्रो विशेष योगदान अहिले हाम्रो गोर्खाली सुधार सभाको प्राङ्गणमै यति ठुलो रेडियो घाम छाया यहाँ विशेष मधु गुरुङजीको प्रतापले यहाँ खोलेको छ। त्यसमा हजुरहरूले ज्यादा से ज्यादा आफ्नो नेपाली भाषामा जो चर्चा हुन्छ, त्यसमा जो गीत छ, आफ्नो वक्तव्यहरू छ, साथै हाम्रो भाषाको लागि अगर शाखा शाखामा हामीले जस्तो प्रयासरत गरेको थियो कि उहाँ नेपाली भाषा हामी सिकाउँ र उहाँ डिप्लोमा लिएको जो हाम्रो बुद्धिजीवीहरू छ उनीहरूले बच्चालाई, युवावर्गलाई अलिकता प्रेरित गरून्। र जो एमकेपीमा कलेज छ त्यहाँ कोही एजको मापदण्ड छैन, कुनै पनि हाम्रो मान्छेहरूले त्यहाँ डिप्लोमा लिनु सक्छ। त त्यहाँ प्रयासरत गर्नको लागि हजुरहरूले हाम्रो डाक्टर अधिकारीजी छन्, भूपेन्द्र अधिकारीजी, यहाँ घाम छायासितै उनले काम गर्दै हुनुभएको छ, उनीसित सम्पर्क साध्नुहोस्। साथै अहिले हल्द्वानी जो विश्वविद्यालय छ उसमा पनि डिप्लोमा कोर्स अहिले सुरु भइराखेको छ। बिचमा उनीहरूले 36,000 त्यसको चार्ज लिइरहेको थियो, तर देख्नमा आयो कि उहाँ देहरादुनबाट नानीहरू या हाम्रो कोही पनि मान्छेले त्यो फर्म डिप्लोमाको लागि भरेको थिएन। भोलि पर्सि अगर सरकारले प्राइमरी सेक्सनसम्म अगर नेपाली भाषालाई पढाउनुको लागि आवेदन गर्छ र त्यहाँ टिचरहरूको माग गर्छ भने त्यो टिचरहरूको जो गोर्खाली नेपाली भाषा पढेर के पाउँछ भनेपछि हाम्रो जो यो आह्वान चलिरहेको छ, मान्छेहरूले भन्छ नेपाली भाषा सिकेर के पाउँछ, त भोलि पर्सि अगर त्यहाँ टिचरको आवश्यकता भयो भने जोसँग डिप्लोमा छैन तिनीहरूले हाम्रो चाहिँ कति पनि बुद्धिजीवी छन् उनीहरूलाई त्यो टिचरको लागि कोही भ्याकेन्सी त्यहाँ नोकरी पाउनु सक्दैन। त म हजुरहरूसित गुजारिस गर्छु कि हजुरले एटलिस्ट जो एमकेबीमा कोर्स चलिरहेको छ त्यो कोर्सलाई हजुरहरूले एटेन्ड गर्नु, त्यो बिल्कुल फ्री अफ कस्ट छ। फर्म हजुरलाई गोर्खाली सुधार सभामा पाउला र हाम्रो जो अधिकारीजी छन् उनले उहाँ गएर डिपोजिट गर्छ र जिस दिन हजुरलाई उहाँ एक्जाम दिन जान छ सिर्फ अलिकता जो हजुरले घरमा र बोलचालमा जो भाषा अख्तियार गर्नुहुन्छ त्यही भाषाले उहाँ त्यो एक्जाम दिनु सक्छ। आज मैले यहाँ देखेँ कि हाम्रो युगल गीतमा पनि हाम्रो दिदीबहिनीहरूले यति राम्रो र हाम्रो दाइभाइहरूले यहाँ दिनुभयो। म चाहौँला कि आज सभागारमा जति पनि यहाँ बच्चाहरूले आफ्नो जो सम्भाषण दिएको छ त्यसको तिनीहरू नानीहरूले पनि त्यसमा फर्महरू भरोस् र हाम्रो स्ट्रेन्थ अलिकता दिखोस्। उहाँ अरू कम्युनिटीको मान्छेहरूले त्यो डिप्लोमा कोर्स एमकेपीबाट प्राप्त गरिरहेको छ। भोलि पर्सि नभन्नु होला कि यहाँ जो प्राइमरी स्कुलमा नानीहरूलाई या आँगनबाडीमा या बालवाटिकामा जो पढानेको सरकारले अहिले खोजिरहेको छ, कसै और समुदायको अन्य समुदायको मान्छेहरूले त्यसलाई पढाउँ हाम्रो नेपाली भाषालाई। त यो हाम्रो लागि एक बहुत ही सोच्ने विषय होला भोलि पर्सि। म चाहँला कि हजुरहरूले यसको लागि अलिकता शाखा शाखामा गाउँ गाउँमा पनि प्रसारण गर्नुहोस् र साथसाथमा हाम्रो घाम छायामा पनि हजुरहरूले उहाँ जब उनीहरूले बोलाउँछ त हजुरहरू इन्टरभ्यूको लागि अवश्य आउनुहोला। यति नै भन्दै म दोबारा उत्तराखण्ड राज्य नेपाली भाषालाई र भारतीय गोर्खा परिसंघलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु कि यस्तो कार्यक्रमको आयोजन हजुरले गर्नुभएको छ। जति पनि सहयोग हाम्रो चाहे कसैले पनि यो कार्यक्रम गरोस्, गोर्खाली सुधार सभाले हमेसा उनीहरूलाई सहयोग र आफ्नो जो पनि सहयोग होला, जो हलको व्यवस्थाहरू छ उसमा हमेसा मद्दत गर्ला। यति नै भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। जय उत्तराखण्ड, जय गोरख, धन्यवाद।
धन्यवाद हाम्रो अध्यक्ष श्री पदम सिंह थापाज्यू।
स्वर्गीय श्री आनन्द सिंह थापाज्यू अनि नेपाली भाषा मान्यताको निम्ति जो छ जति भी भाषा सेनानीहरू जो मतलब भाषा मागको निम्ति जो छ स्वर्ग सिधार्नुभयो उहाँहरूलाई र अनि स्वर्गीय श्री नरेन्द्र सिंह कार्कीज्यू उहाँलाई जो छ आफ्नो तर्फबाट मुरी मुरी श्रद्धाञ्जली अर्पित गर्दछु। नरेन्द्र सिंह कार्कीज्यू जो छ मसँग जो छ हामी पदयात्रामा जो छ उहाँ जानुभएको थियो। त्यतिखेर उनको यहाँ आफ्नो गढी डाक्टरमा जो छ उनले होलसेलको अन्डाको दोकान खोल्नुहुन्थ्यो। उहाँ पश्चात जो छ जुड्नुभयो र फेरि आफ्नो पत्रिका चलाउनु भयो। र मेरो भाषाको निम्ति यो छ कि अहिले हामीले भाषा त हामीले मनाइरहेको छौँ मान्यता दिवस, यो बात जो छ कमराको भित्रै नरहोस्। किनभने अघि नानीहरूले भने कि रतनलाल ब्राह्मणको भी नाम आयो, त रतनलाल ब्राह्मणमा जस्तो आनन्द सिंह थापाज्यूले 1956 मा माग उठायो र 1957 मा रतनलाल ब्राह्मणजी एमपी र देवप्रसाद राई जो एमएलए थिए उहाँ यो हजुरको आसाम साइडको, उहाँले भी जो छ भाषालाई जो छ ठिक छ उहाँ देहरादुनबाट उठ्दैछ र हामी पनि यहाँ उ गरौँ भनेर तब उहाँहरूले जो छ फेरि उस नेपाली भाषामा उनीहरूले उहाँ भन्छ भाइ हामी नेपाली भाषामा बोल्छौँ, नेपाली भाषामा जो भी आफ्नो प्रश्न आएको छ त्यो उहाँहरूले गरेन। यसबाहेक जो छ नेपाली भाषाको लागि जो छ साहित्य अकादमीपट्टि जो पुरस्कारहरू जो पान्थ्यो, हिन्दी साहित्य अकादमीपट्टि 22 भाषामा जो छ उसमा जो छ अहिले यो 2023 मा हेर्नु होला युवा वर्ग जो कवि या लेखक जो भी हुन्छ नि उहाँहरूलाई जो छ बिल्कुल नगण्य छ हाम्रो। अरू उसकोमा जो छ फेरि साहित्य अकादमीको जो ठुलो जो उसमा पाइन्छ पुरस्कार त्यसमा भी छैन नि। अहिले जो छ म हजुरको उसमा बात डाल्दछु, हिन्दी साहित्य अकादमीमा जो छ हाम्रो जो छ उत्तर भारत नर्थ इस्टपट्टि जो छ नि उहाँ जो छ यिनीहरूको कोही मिटिङ भयो त एउटालाई राख्ने क्या क्या भन्यो र त्यो पदलाई उहाँ चुनिगएको छ। अल इन्डियापट्टि जो छ एक डेलिगेट चुन्छ सबको नि जो छ त त्यो डेलिगेट आएको छ और वहीँदेखि नै जो छ उनीहरूको विरोध हुँदैछ। त्यो विरोधमा जो छ 25-26 जनाको साइन छ। ल यसले गर्दाखेरि जो छ हाम्रो जो भाषा छ नेपाली भाषा त्यो चाहिँ जो छ हाम्रो फेरि नबिलाओस् न हामी आपसमा नहुने। अहिले नानीहरूले जो छ बहुत अच्छा लेक्चर दियो, म ऊ नानीलाई जो छ बहुत बहुत धन्यवाद दिन्छु। उहाँले जो छ रतनलाल ब्राह्मणजीको नाम लिनुभयो र जसले भी उनलाई बतायो होला त उनलाई जो छ फेरि देवप्रसाद राईजी जो एमएलए छ उनलाई, और हामीले भुल्न चाहिन्न उनलाई। आनन्द पाठकजी जो एक सांसद थियो कम्युनिस्ट पार्टीका, नागेश्वर मन्दिरमा मिटिङ हुन्थ्यो, उहाँ जो छ एम्बेसडर कारमा जान्थ्यो, हामी त्यतिखेर सानो सानो थियो। हामी जो छ बबर दाई भइगयो, हामी भइगयो, एल सिंहजी भइगयो, अरू केएन शर्माजी भइगयो, शिवानन्द उपाध्यायजी भइगयो, रामसिंह थापाजी भइगयो, उहाँ जो छ मिटिङ हुन्थ्यो, हामीले कुरा गर्ने थियो नि, हामी त सानो सानो थियो। नागेश्वर मन्दिरपट्टि जो छ नेपाली भाषा मान्यताको लागि जो छ पदयात्रा साइकल यात्राको जो छ बबर दाजी भइगयो, अरू त्यही प्रोग्राम बनेको। और उत्तराखण्ड त्यतिखेर जो अल इन्डिया नेपाली भाषा समितिको शाखा जो छ रायपुरको जो छ दुर्गा मन्दिरमा बनेको और उसको अध्यक्ष थियो प्रिन्सिपल गजेन्द्र सिंह थापाजी और वीर बहादुर आलेजी भी थियो। लेकिन हामीलाई बहुत दुर्भाग्यको कुरा छ, जब नेपाली भाषालाई मान्यता पायो जो काम जस्तो भयो त्यस्तै काम जस्तो नेपाली भाषा मान्यता पास हुन चाहिन्थ्यो। लेकिन दुर्भाग्यको कुरा छ हाम्रो समाजलाई और हाम्रो समाजको जो ठेकेदारहरू छन् त्यतिखेर थियो र अहिले वर्तमानमा पनि छन् जो छन् उनीहरूलाई आनेवाला पिँढीलाई जो छ यो भाषा जो छ नि बच्चाहरू छ नि भुलि नजाउन्, यो बच्चालाई जो यो भाषालाई जो छ हामीले कसरी जिउँदो राख्न छ, यसको लागि जो छ हामी सब आपसमा मतभेद भुलेर जो छ एक मञ्चमा बसेर हामी यसको लागि आगे बढाउँ नेपाली भाषा। धन्यवाद।
धन्यवाद सर, धन्यवाद श्यामा राणाज्यू। अब म मञ्चमा आमन्त्रित गर्न चाहन्छु एउटा कविता जसको रचयिता र वाचक पनि आफू नै हुनुहुन्छ, श्री पण्डित कृष्ण प्रसाद पन्थीज्यू।
भाषा मान्यता दिवसको विशिष्ट अतिथिको रूपमा बसिरहनुभएका दम्पतिद्वय, हाम्रा गौरव लेफ्टिनेन्ट जनरल शक्ति गुरुङ तथा उहाँकी धर्मपत्नी सहित महोदय एवं महोदया, यस सभाका प्रमुख अतिथि आजीवन समाजसेवामा लाग्नुभएका मुख्य अतिथि श्री रामसिंह थापा महोदय, यस कार्यका आयोजक परिसंघ देहरादूनका अध्यक्ष महोदय तथा यस सभाका अध्यक्ष महोदय एवं मैले नचिनेका विशिष्ट प्रथम पंक्तिमा बस्नुभएका प्रबुद्ध व्यक्तिहरू, ब्रिगेडियर पीएस गुरुङ महोदय लगायत मैले नचिनेका समस्त प्रबुद्ध व्यक्तिहरू एवं भाषाप्रति अनुराग राखेर आउनुभएका सम्पूर्ण गोर्खाली दाजुभाइ दिदीबहिनीहरूप्रति म सर्वप्रथम भाषा मान्यता दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्न चाहन्छु। भाषा हो सभ्यताको परिचय दिने, भावनाको बनाए, भित्र भित्रै लुकेको मनमुनि रहेको चेतना गहिराई, आदान प्रदान गरिने मनभित्र रहेका भावनाहरूलाई व्यवहार गर्न सकिने दुई मनबिचका धारणाहरूलाई।
यो केटा नयाँ देखियो होला।
अनाउन्समेन्ट गर्नु छ, दिव्या नजानु होला त्यहाँदेखि अहिले। अब म
यो भाषा दिवसको अवसरमा यहाँ उपस्थित हाम्रा सबै गणमान्य जनरल शक्ति गुरुङज्यू, ब्रिगेडियर हाम्रा गुरुङज्यू, हाम्रा गोर्खाली सुधार सभाका अध्यक्ष थापाज्यू, अरू सबै जति पनि यहाँ हामीहरूको बसाइ आएका छन् उहाँहरूलाई मेरो बहुत बहुत बधाई छ। आज हाम्रो यो पुण्यतिथि भन्नु पर्यो। यसमा हाम्रो कति हाम्रो जसले यो भाषा सेनानी भनौँ, उहाँले आफ्नो जीवनलाई गर्नुभयो, दिनुभयो। हाम्रो सङ्घमा जब हामी यो भाषा सङ्ग्राममा गएको थियौँ, भन्नु पऱ्यो हामी पार्लियामेन्ट हाउसमा गयौँ, उहाँ हामीहरूले गएर धरना दियौँ। बहुत काफी मामला हामीलाई एरेस्ट पनि गर्यो, कतिजनालाई एरेस्ट पनि गर्यो। तर त्यो हामीहरूको सँगमा वकिलहरू थियो, त्यतिखेर यहाँ वीरेन्द्रजी हुनुहुन्थ्यो मिनिस्टर्स, उहाँले भनेर त सबलाई फेरि रिलिज गरे। र उसको पश्चात हामीले जो भाषा नरबहादुर भण्डारीज्यूले सिक्किममा एउटा ठुलो अधिवेशन गरे। त्यसमा हाम्रो देहरादुनबाट पुरा डेलिगेसन गएको थियो, अध्यक्ष थिए। त उहाँले डिसाइड गरे कि हामीहरूले दिल्लीमा गएर एउटा कन्फरेन्स गर्ने हो भनेर उहाँहरूले कन्फरेन्स गरे, उहाँले गर्नुभयो। र फेरि दिलकुमारी भण्डारीजी एमपी हुनुहुन्थ्यो, उहाँले बहुत प्रयास गर्नुभयो। उहाँ बिल दियो, बिल त्यस दिन लास्टभन्दा एक दिन पहिले बिल आएन थियो, त्यो बिल आएन। उहाँ र दिलकुमारजी भण्डारी, भाइ हाम्रो बिल कहाँ छ हाम्रो? बिल नआउँदाखेरि म बहुत रिसाएँ और डाइसमा गएर उनी बसिगए। उहाँले भन्नुभयो जबसम्म यो बिल आउन म यहाँबाट उठ्दैन। त उहाँ महिलाहरू जति पनि थिए उहाँलाई बहुत सम्झाए गएर उनको और उनले पनि उनको सपोर्ट गरे। र त्यसो गर्दाखेरि सायद नरसिंह रावजी हुनुहुन्थ्यो प्राइम मिनिस्टर त्यो बेलामा, उहाँ पनि पार्लियामेन्टमा भन्न लाग्यो कि भोलि यो बिललाई लाने हजुरको। र अर्को दिन त्यो बिल आयो। हामीहरू आज उनीहरू कोही पनि छैन, म मात्रै यहाँ छु। उनीहरू शमशेर जङ्गबहादुर राणा भयो, श्रीमान हाम्रो पायल सिंह छेत्री हुनुभयो, अर्को हाम्रा साहित्य हुनुहुन्छ यहाँ, हाम्रा नेपाली भाषाका अध्यक्ष थिए, उहाँ हुनुभयो, र अरू पनि दुई तिनजनाहरू थियो हामीसँग। र हामी पनि पार्लियामेन्टमा नै त्यो दिन बसेको थियौँ। र महेश्वर सिंहजी जो हिमाचलका एमपी हुनुहुन्छ, उनी त्यस बेलामा थिए, उहाँ उनीहरूसँग बहुत मेलजोल थियो र हामीलाई मिनट मिनटको समाचार दिने थियो आज हामीहरूलाई। र उहाँले भन्नुभयो कि हामीहरूलाई बाहिर हामीहरू बसेको थियौँ त भन्नुभयो कि बिल आनी तयारी भइसक्यो, अब पास हुनेवाला छ भन्नु। 5 मिनट बाद बिल पास भइहाल्यो र उनी भागेर आएर हामीलाई अनाउन्स गरे। दिलकुमारी भण्डारीजी थिए, उहाँ उठ्नुभयो, उहाँले बहुत बादमा हामीहरू उनको घरमा गयौँ उनलाई बधाई दिन र उहाँ बहुत खुसी हुनुभयो। र त्यसो गरेर हामीहरूले यो भाषा मान्यता प्राप्त गऱ्यौँ। भाषा मान्यता प्राप्त गऱ्यौँ हामीहरूले, तर काफी मेहनत गर्न पर्यो त्यसको लागि। अब भाषाको हामीलाई मान्यता प्राप्त भयो, तर हाम्रो जो जनता छ, हामीहरू जो छौँ, हामीहरू आफ्नो भाषालाई ज्यादा इम्पोर्टेन्ट नदिएर हामीहरू इङ्ग्लिस या फरेन ल्याङ्ग्वेजमा आज हामी बहुत तल्लीन भएको छ। यसै तरह हामीहरूले क्या गर्नुपर्छ भने आफ्नो बच्चाहरूलाई घरमा त नेपाली बोल्नै पर्छ। और साथ सदस्यहरू जुन यहाँ बसेका उर्दू भाइहरू पनि छन्, उहाँलाई मेरो बहुत बहुत बधाई छ। धन्यवाद।
खलङ्गा विकास समिति, उहाँको दुई शब्दको वक्तव्यको लागि वीएस थापाजी।
सबै अतिथिहरूलाई मेरो नमस्कार छ। हजुरको 2 मिनट लिन्छु म, सिर्फ यो अवगत गर्नको लागि कि शिक्षामा देशमा राज्यमा के भइरहेछ। अहिले आज अगर हामी नेपाली भाषाको महत्त्व सम्झौँ त नेपाली भाषा छ त नेपाली गीत पनि छ, नेपाली गीत छ त नेपाली नृत्य छ, त्यो हाम्रो संस्कृति हो। भाषा छैन त गीत पनि छैन र नृत्य पनि छैन। अगर हामी जनगणनाको कुरा गरौँ त जनगणना किस बेसमा हुन्छ? ढाका टोपी कति लगाएको छ त्यसले हुन्छ कि कतिले जो छ दौरा सुरुवाल या छड्के लगाएको छ त्यसले हुन्छ गणना, कि कतिले सेलरोटी भुटुवा खान्छ त्यसले गणना हुन्छ? गणना हुन्छ कतिले नेपाली भाषा बोल्दैछ। त नेपाली भाषा बोल्नेले ही हाम्रो गणना हुन्छ। जनगणना जति होला उति हाम्रो शक्ति बढ्ला। यो आजको शक्तिको एक परिभाषा हो। दूसरा कुरा, अहिले 3 हप्तापछि 29-30 जुलाईमा प्रगति मैदान दिल्लीमा अखिल भारतीय शिक्षा समागम भएको थियो, जसको उद्घाटन हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीजीले गर्नुभएको थियो। त्यो थर्ड एनिभर्सरी थियो NEP 2020 को, नेसनल एजुकेसन पोलिसी 2020 को। यो समागममा, अखिल भारतीय शिक्षा समागममा यो डिक्लेयर भयो कि जति पनि CBSE syllabus छ और NCERT को किताब छ त्यसमा, त्यो पुरा 22 भाषामा छप्ला और पढाइ जाला। त्यसमा नेपाली भाषा पनि छ एउटा। यो ज्ञान हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छैन। त जति पनि CBSE related स्कुलहरू छ उनीहरूमा नेपाली भाषामा NCERT किताब होला और पढाइ जाला, तर पढ्नेवाला नानीहरू हुनपर्छ, अरू पढानेवाला टिचर हुनपर्छ। क्या हाम्रो पास त्यति टिचरहरू छ नेपाली भाषा पढाउने? कि नेपाली बच्चाहरू छ पढ्ने? यो अहिले सुरुवात छ, सरकारले त यो दिइराखेछ ओपन। तर यसमा एक चिज अरू कुरा छ, जस्तो 1961 मा वेस्ट बङ्गालमा नेपाली भाषा अफिसियल भयो।
उत्तराखण्डमा नेपाली भाषा अफिसियल गर्ने हामीलाई क्या गर्ने हो, क्या रणनीति हो, त्यसलाई हामीलाई सोच्न पर्ला। अब यो हाम्रो अर्को टास्क हो, किनभने एजुकेसन स्टेट पोलिसी हो, स्टेट सब्जेक्ट हो, नेसनल सब्जेक्ट होइन। त स्टेट सब्जेक्टमा एजुकेसनमा नेपाली भाषालाई उत्तराखण्डमा कसरी लाने हो, यसलाई हामीलाई सोच्न पर्ला और अगाडि बढाउन पर्ला। मेरो हजुरसित 2 मिनट यसैलाई थियो कि हजुरलाई अवगत गराउँ कि लेटेस्ट अहिले के भइरहेछ, 3 हप्ता पहिला क्या भयो देशमा और उत्तराखण्डमा उसको क्या असर होला। हामीले त्यसलाई जो छ छोड्ने होइन, यो मौकालाई पुरा युटिलाइज गरेर यसलाई अगाडि बढाने हो। जय गोरख, जय उत्तराखण्ड।
कर्नल जीवन कुमार छेत्रीज्यू अनि प्रोफेसर आरएस राणाज्यू, उहाँको एउटा युगल गीत मेरो नेपाली भाषा मेरो ढुकढुकी भाषा, एउटा युगल गीतको लागि।
मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा, संसारका सबै बोलीहरूमा सबैभन्दा मिठो भाषा, संसारका सबै बोलीहरूमा सबैभन्दा मिठो भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा। जति चलायो उति चम्किलो, मधुर सदैव ताजा र नौलो। जति चलायो उति चम्किलो, मधुर सदैव ताजा र नौलो। मेरा भावमा, मेरा रागमा, अभिव्यक्तिमा, अनुरागमा, मेरा भावमा, मेरा रागमा, अभिव्यक्तिमा, अनुरागमा। मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा। तिमी छौ र नै म पूर्ण छु, तिम्रो तालले मधुरमा छु। तिमी छौ सधैँ मेरो पासमा, मेरा कष्टमा, मेरा हर्षमा, तिमी छौ सधैँ मेरै पासमा।
तपाईँले पनि दुई लाइन हामीसित गाइदिनु होला, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा। रेडी?
मेरो प्यारो नेपाली भाषा, ढुकढुकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा। संसारको सबै बोलीहरूमा सबैभन्दा मिठो भाषा, संसारको सबै बोलीहरूमा सबैभन्दा मिठो भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा।
आजको यो भाषा दिवसमा कन्टिन्युटी चौथो बार हामीले बोलायौँ नानीहरूलाई। पहिलो उसमा भाषणमा थिए 18 जना, दोस्रोमा 6 जना, आए 5 जना, आज 5 जना। यहाँ एकजना कन्सटेन्ट छ रेजुल राई, जुन भाषा उनले बोल्थ्यो आजको धेरै फरक छ। तर यो नानीहरू 364 दिन कहाँ लुक्छन् थाहा छैन, 365 दिनमा फेरि आउँछन्, आउन्। तर यो आएर यहाँ मात्रै त्यो प्राइज थपेर बन्द नगरेर आफूले सिकेको त्यो ज्ञानहरू बाँड्नु पर्ला। यो मेरो आजको पहिलो आह्वान थियो युवाहरूलाई। यो युवाहरूले नै यो सन्देश पुर्याइसक्छन्। आफ्नो नेपाली भाषा बाहेक अनेपाली भाषालाई पनि यो प्रभाव डाल्न थाल्न सक्छन्। आन्दोलन भयो, भाषा मान्यता पायौँ, भाषा मान्यतापछि के पायौँ? पाउने कुरा थुप्रै छ, हामीले खोजी गऱ्यौँ न भाषा पाएर हामी खुसी भयौँ, सब कुछ पायौँ। हामीलाई यहाँकोलाई थाहा छैन, अहिले दार्जिलिङ कालिम्पोङ नर्थ इस्टलाई थाहा लाग्यो त्यहाँ दुईटा संविधानले हामीलाई दिएको छ अधिकारहरू। एउटा छ संवैधानिक अधिकार, जुन भाषाले भारतीय भाषाको मान्यता पाएको छ, अनि अर्को छ व्यावहारिक संविधान। संविधानमा तपाईँको भाषालाई उन्नति गर्नु त्यो सबै छ। व्यावहारिक भाषामा तपाईँको आफ्नो क्षेत्रीय लेभलमा स्कुलमा को कसले पढिसक्छ, कसलाई पढाउन सक्छ, कुन कुन क्लासलाई पढाउन सक्छ, अनि राज्य सरकारले उनीहरूलाई के के गरिसक्छ, त्यो धेरै धेरै छ। त्यो पढ्नु होला। इनफ्याक्ट म त सबैको पर्मिसन भए हामीले एउटा खुला मञ्च राखौँ, यस्तो भाषण नराखेर इन्टरेक्टिभ राखौँ, क्वेसन एन्सर जस्तो राखौँ, सबैको विचार सुनौँ। एक दिन होइन, दुई दिन होइन, तिन दिन, यो लामो प्रक्रिया हो। यसरी नै हामीले सायद सन्देश दिन सक्छौँ। वर्षभरिको एउटा उत्सव मनाएर त्यहाँ भाषण दिएर यो भाषण सायद जाँदैन होला। त मेरो आजको यो हाम्रो दिग्गज महानुभावहरूको यो उपस्थितिमा सबै नै समाजको हेड हुनुहुन्छ, टाउको हुनुहुन्छ, र मेरो यो छ कि हामी हरेक चिजमा खुला मञ्च गरौँ। अब म भाषाको अलिकति म इतिहासमा जान चाहन्छु। यो 1929मा पहिलो बार देहरादुनबाट भाषाको लागि मिन्टो कमिसनलाई रिपोर्ट गरेको थिए ठाकुर चन्दन सिंहले। उनी गएको थियो भेट्नुको लागि, साथमा ज्ञापन पनि दिएको थियो। त्यसपछि जनवरी 1954मा हाम्रो तिनजना दिग्गजहरूले गएर राजेन्द्र प्रसादलाई, आफ्नो प्रेसिडेन्टलाई ज्ञापन सुम्पे भाषाको लागि। त्यसको ठिक 3 महिनापछि साहित्य अकादमी बन्यो जवाहरलाल नेहरूको अध्यक्षतामा र तत्कालीन उपराष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णनको उपाध्यक्षतामा। त्यसमा केवल 11वटा भाषालाई उनीहरूले दाबे, नेपाली भाषा छुटेको थियो। 1929को पनि उनीहरूकोमा रिपोर्ट थियो कि भाषालाई मान्यता दिनुपर्ने हो। त्यसपछि जनवरीमा पनि हाम्रो देहरादुनबाट गएको जो अपिल थियो त्यो पनि थियो। त्यो सायद दुईवटा अपिल पनि त्यो अकादमीको गोष्ठीमा सायद कन्सिडर भयो होला, मेरो मान्न लाग्छ। त्यसपछि यहाँबाट केही सुरु भएन, दार्जिलिङबाट आवाज भयो, पहिला सुरु भयो सिक्किमबाट। सिक्किम तब राज्य थियो, राज के भन्थ्यो, देश थियो, अलग देश थियो, त्यहाँबाट सुरु भएको थियो। पछि त्यो आन्दोलनमा भयो। म त्यो भन्न चाहन्न, यो इतिहास छ देहरादुनसित जोडेको।
दुईटै भाषाको प्री इन्डिपेन्डेन्स, एउटा पोस्ट इन्डिपेन्डेन्स र प्री इन्डिपेन्डेन्स, अगर राष्ट्रिय लेभलमा तब ब्रिटिस साम्राज्यको टाइममा पनि भाषाको लागि मान्यताको लागि आन्दोलन छेडेको थियो त यहीँबाट ठाकुर चन्दन सिंहले 1929मा, त्यसपछि 1954मा जनवरीमा हाम्रो भाषाको ज्ञापन, त्यसपछि साहित्य अकादमी, त्यसपछि लडाइँ सुरु भयो कि हाम्रो अधिकार के रहेछ। अब म आउँछु, भाषा गयो, भाषा आयो, भाषाले मान्यता पायो, मान्यता पाएपछि हामीले पाउने कुरा पाउन सक्यौँ, तर हामीले आवाज उठाएनौँ। अझै पनि समय छ, अब आवाज उठाउने टाइम आएको छ। यसै विषयमा बात गर्न चाहँदछु। आज म अलिकति नरेन्द्र सिंह कार्कीज्यूको बारेमा बात गर्न चाहँदछु। 1998मा यसको गठन भएको थियो एनएस राणाको अध्यक्षतामा। त्यहाँबाट डिसाइड भएको थियो कि हामीहरूले भाषाको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँ सबै किसिमको साहित्यको पत्रिकाहरू निस्किन्थ्यो। कुरा गर्नु भने 1920बाट सुरु थियो गोर्खा संसार, त्यसपछि आएको थियो एगेन गोर्खाकै माथि ठाकुर चन्दन सिंहकै उसमा, त्यसपछि अङ्ग्रेजी पत्रिका आएको थियो ठाकुर चन्दन सिंह, त्यसपछि आयो आनन्द सिंह थापाज्यूको अध्यक्षतामा जागृत गोर्खा अनि नालापानी। तर नालापानीले रूप ल्याउन सकेन, त्यहाँ केही गडबड भएको थियो र नालापानीलाई प्रकाशनमा आउनु दिएन, त्यसले रेजिस्ट्रेसन पनि पाएको थियो। त्यो म गर्दैछु। तर यसमा जब भाषा मान्यता पाएपछि यहाँको दिग्गजले सम्झे हामीले एउटा केही न केही भाषाको लागि पत्रिका चलाउँ, अनि त्यहीबाट जन्मेको थियो हाम्रो एकता। 98देखि हाम्रो एकता कन्टिन्युसली हाम्रो नरेन्द्र कार्कीज्यूको सम्पादनमा है पब्लिस भइरहेको थियो टिल मे 2023। उनले आफ्नो पेन्सन उहाँ लगाए, उनले धेरै मान्छेलाई जोडे। केही वर्षसम्म घर घरमा पत्रिका हाम्रै गोर्खा समाजको मान्छेले जान्दथे। पिएन राईलेज्यूले भन्नुभएको छ, दुई चारजनाले भन्नुभएको छ, उनीकै समयमा होइन 2 वर्ष पनि घर घरमा मान्छे जान्थे पत्रिका लिएर हाम्रो एकता। त्यो थियो उनको जोस, त्यो थियो उनको म्यानेजमेन्ट। म उनलाई गत 3 वर्षदेखि म इन्ट्रेक्सनमा आएँ। जब म पेन्सनमा आएँ त म उनकोमै भेट्नु गएको थिएँ। जब थाहा लाग्यो उनले नेपाली म्यागजिन चलाउँछ। फेरि हामी गएको थियौँ गोर्खा मिलिट्री स्कुल, जगुडीजीको इन्टरभ्यू पनि लिएको थियौँ, मसित अझै पनि छ। त्यसपछि म जोडिएँ प्रिन्टिङ प्रेसमा। म गोर्खाली सुधार सभाको म म्यागजिन अहिले पनि गर्दैछु, तर अहिले सम्पादक हुनुहुन्छ। म जान्थेँ 25, 26, 27 त्यही दौरान उनी पनि आउँथे हाम्रो एकताको लागि लागिरहन्थ्यो। उनी नेपाली भाषी यो सेक्ट भन्थ्यो, सेक्ट गर्ने वाला, अहिले त प्रिन्टरै भन्छ, अनि उनीहरूले गर्थे। एक दिन उनी आएनन्, सधैँ नै आउने थिए 1:30 र 2 बजीको बिचमा, उनी 3 बजीसम्म नआउँदा त्यो नानीहरू तडपे, चिन्तामा आएर आज अङ्कल किन आएन। अनि त्यसको आधा घन्टापछि उनी पुगे, आफ्नो एक्टिभामा जान्थे। मैले भने के भयो हजुर, अझै म त भुल्नु लागेको छु, झन्डै लच्छीवाला पुगेछु। यो आजभन्दा 1 वर्ष पहिले कुरो हो। तिमी तबदेखि नै पीडित थियो, भुल्ने बिमारले। उनी गएको थिए यहीँ आफ्नो चक्रता रोडमा मोडर्न प्रिन्टिङ प्रेस रावतको हो, त्यो प्रिन्टिङ प्रेसमा सधैँ जाने, कति सालदेखि गएको, तर त्यो दिन पनि पुगेको थिएँ, झन्डै लच्छीवाला पुगेर उनलाई याद आयो, फेरि फर्केर आएको थिएँ। र पनि उनले काम छोडेनन्। यो वर्ष मेमा मृत्यु भयो। त्यसको 1-2 महिनापछि आज म बहुत गर्वको साथ भन्छु, जुन नानीहरूले त्यो म्यागजिनलाई हाम्रो एकतालाई अहिले ज्यान दिइरहेको छ, जिउनु के भन्छ त्यसलाई बचाइरहेको छन्, त्यो उनको छोरा रवि कार्की र उनको श्रीमती निशा कार्की। निशा उठिदियो उनको रवि कार्की छ युएसमा, यिनी छन् यहाँ, यिनले नेपाली पढेको छैन। उनीहरूले मेदेखि बाबा मृत्युको बाद पनि उनले कन्टिन्युसली चलाए। उनको मृत्युपछि 3 अङ्क आएको छ, अनि तीनौँ अङ्कमा मैले पढेँ, शुद्ध भाषा छ, राम्रो छ। मैले कसरी गर्छु भन्छ, म बाबाको पुरानो पत्रिकाको केही लेख निकाल्छु, अनि बाँकी मलाई उनले मतलब रविले युएसबाट कलेक्ट गरेर पठाउँछ र त्यसरी यिनीहरूले चलाइरहेको छ। यो लगन, यो अनुशासन र यो उद्देश्य सायद हाम्रो गोर्खामा बहुतै कम छ। र आज म यो पुरा सभामा उनीहरूको लागि म बहुत ताली बजाएर उनको हौसला बढाउन चाहन्छु। अनि उनलाई चाहिएको छ हाम्रो समाजको हरेक मान्छेको सपोर्ट, समर्थन र सहयोग। मैले अहिले भनेको छु, उनलाई एडिटिङको लागि जरुरत पर्छ त म तयार छु। बाँकी पैसाको लागि पनि हाम्रोमा पैसा कमी छैन, हामी धेरै नै गर्न सक्छौँ। तिमीले कम्मर कस, बाउको नाम राख्नुपर्छ। मेरो त्यो विचार छ, जसले 25 सालसम्म यहाँ देहरादुन जस्तोमा जहाँ भाषा पनि मैं गिनाउन सक्छु अहिले
कुनै पनि म्यागजिन 3 या 4 अङ्कदेखि बेसी गएन छोडेर गोर्खाली सुधार सभा, गोर्खाली सुधार सभा मुखपत्र हो, त्यसलाई कमर्सियल गरेको छैन। त्यसैले हाम्रो यता पनि मुखपत्र भन्यो भने यो एउटा समाचार पत्र जस्तो हो, तर त्यसले नेपाली समाचार, नेपाली समाजको समाचारहरूलाई धेरै लेखेको हुन्छ र यसलाई हामीले बचाउनुपर्छ। यो बचाउने काम केवल कार्की परिवारको होइन, हामी सबैको हो। म मान्दछु, मलाई विश्वास छ आजको यो उपस्थित महानुभावहरूले अवश्य नै यसलाई स्वीकार गरिदिनुहुनेछ भन्ने। अनि अर्को कुरो, गोर्खा म रेडियो घामसायासित जोडिएको छु, धेरै नानीले कुरा गरे। आज हामीले यो भाषा दिवसको अवसरमा गत 4 दिनदेखि हामीले अन्तर्वार्ता बजाइरहेको छु। यो अन्तर्वार्ता कुनै पनि गोर्खाली समुदायको रेडियो छैन, न नेपालले बजाउँछ, केवल देहरादुन स्थित रेडियो घामछाया 90.8 एफएमले बजाउँछ, जो आनन्दले सुनिरहेको छन्। जहाँ गोर्खा बाहुल्य क्षेत्र छ, दार्जिलिङ, कालिम्पोङ, डुवर्स, आसाम, खुसीले सुनिरहेको छ। यो हो रेडियोको आवाज। यहाँ आजै 5 बजे दिलकुमारी भण्डारीजीको इन्टरभ्यू बजिरहेको छ। हिजो मात्रै यहाँको दिग्गज महानुभाव जसले भाषासित जोडिएको थियो, उनीहरूको 4जनाको हामीले इन्टरभ्यू सुन्यौँ। अस्तिको दिन हामीले सुन्यौँ सुभाष सुब्बा, जसले पिएचडी गरेर ठुलो किताब लेखेको छ, भाषा मान्यता र आन्दोलन। अनि पछि त्यो पछिको किताबमा लेखेको छ हाम्रो संवैधानिक अधिकार के हो, हाम्रो व्यवहारिक अधिकार के हो, हामी कहाँ पछि रह्यौँ, त्यो सबै छ। म यो मेरो बेसिकली म भन्नु चाहन्थेँ तपाईँहरूलाई, हामी कहाँ छौँ, हरेक चिजको पायनियर, त्यो रातो जलाउने चाहिँ हामी छौँ, चाहे भाषाको होस्, चाहे त्यो देशको लागि शहीद हुने होस्, हाम्रो देहरादुन त्यो हो। तर हामी यत्रो जान्दा जाँदै पनि हामी किन एक भाषामा बोल्न सक्दैनौँ? र त्यही छ, एउटा भाषालाई भाषा पुञ्ज बनाऊ, हाम्रो गोर्खाको भाषा पुञ्ज बनाओस्, त्यो गुन्ज, त्यो आवाजको गुन्ज हरेक घरमा गुन्जियोस्। भाषा, भाषा, भाषा। तबै हामी बाँच्न सक्छौँ। भाषा, साहित्य, सङ्गीत, संस्कृति, परम्परा नै हाम्रो अस्तित्व हो। अब म लाग्छु प्रोटोकल वाइज आजको धन्यवादको क्रममा। नाम धेरै आएछ र म नर्मली लेख्दिनँ, आज लेख्नु पर्यो। यो भाषणको नानीहरू गए। रेजुल राई, म यहाँ केही भन्दिनँ, राम्रो सबैले बोल्यो, एकजनाले बोल्यो कि आनन्द थापाज्यू दार्जिलिङ, सिलगढी, पश्चिम सबै भन्यो, उनले उहाँ जन्मेको, उहाँबाट उनले चिठी पठायो। जसले पनि उनलाई गाइड गरे या जो सिनियरले गरे त्यो होइन, आनन्द थापाज्यू उहाँको हो। त्यस्तो गल्ती नगर्नु। यो भाषा दिवसमा हामीले जनतालाई भन्दैछु कि आनन्द थापाज्यूले सिलगढीबाट ज्ञापन सुम्प्यो तत्कालीन प्रेसिडेन्टलाई भन्यो। यो सायद निमी थापा हो या त निमी मनिषा लिम्बू हुन्, दुईजनामा एकजनाले बोलेका छन्। यस्तो गल्ती नगरौँ। भाषाको जब टपिक्स दिन्छ त तपाईँहरूले जसले पनि उनलाई गाइड गर्नुहुन्छ, जो मेन्टर हुनुहुन्छ, त्यो फ्याक्ट्समा जानु होला, यो मेरो अनुरोध छ। अनि आजको म पहिले तलबाट सुरु गर्छु। हाम्रो गोर्खाली सुधार सभाले, म अहिले सिर्फ यो हलको बारेमा म कुरा गर्छु अनि उनीहरूको बारेमा कुरा गर्छु। यो हल कहीँ पनि जानुहोस्, छोडेर दार्जिलिङमा एउटा छ गोदुनी छ, गोर्खाली दुःख निवारक सम्मेलन, त्यो एउटा ठुलो बिल्डिङ छ, गोदुनी हल भन्छ। त्यो त सरकारले बनाएको हो, यो त हामीले खुन पसिनाले नङ्ग्राले कमाएको पैसाले बनाएको हो, हामीको पसिना जोडेको छ यसमा। अनि यो जस्तो बिल्डिङ सायद कहीँ छैन, यहाँको जस्तो सुविधा सायद कहीँ छैन, छोडेर गोदुनी सभा गोर्खाली दुःख निवारक सम्मेलन। यो सबभन्दा ठुलो हाम्रो पुँजी हो, हाम्रो सम्पत्ति हो, हाम्रो धरोहर हो, हाम्रो यसलाई बचाउने काम सबैको छ। अनि अहिले पनि सायद यो जस्तो क्लिन हामीले कहीँ पनि पाउँदैनौँ, छोडेर त्यो मल्टिप्लेक्समा त्यो चटाइ लगाएको हुन्छ, what is that sponge, सायद त्यो हो, हाम्रो यो हो। यसले देखाउँछ कि हामीले कति चाहिँ हाम्रो यो भाषा, हाम्रो गोर्खाको मन्दिरलाई केयर गर्छौँ। अनि यहाँ जति बेला भन्यो त्यति बेला नै पनि हामीलाई उपलब्ध हुन्छ। आज नै 25 तारिक एउटा कोही मिटिङ छ, या आज मिटिङ थियो कानपुरमा भारतीय गोर्खा परिषदको, एक दिनको लागि एउटै हलको लागि पता नहीं कति पैसा दियो। यहाँ त छैन। कमसेकम सङ्घ संस्था समाजलाई केही न केही रियायत छ, केही न केही कन्सेसन छ, सायद फ्री पनि होला, म भन्न सक्दिनँ, मन परे दिन्छु, मन परे दिँदैन, त्यो पनि चल्छ। तर यस्तो सुविधालाई हामीले अझ मजबुत बनाउनुपर्छ। हाम्रै सहयोगले, हाम्रै सपोर्टले, हामीले मागेर मात्रै होइन, हामीले दिनु पनि पर्छ। यो मेरो छ, धन्यवाद छ। यहाँको सानो सानो यो श्याम भयो, आकाश भयो, बहुतै काम गर्छ, उनीहरूलाई पर्मिसन चाहिन्छ, पर्मिसन ब्ल्याङ्केट पर्मिसन हुन्छ, त्यसको लागि अधिकार हाम्रो अध्यक्षज्यू र सम्पूर्ण कार्यकारिणीलाई तहे दिलबाट म परिसङ्घको तर्फबाट धन्यवाद दिँदछु। आज यो हाम्रो जो सञ्चालन यति के सफल रूपमा गयो अनि सुचारू रूपले रह्यो, यो छ समाजको then. अझ समाज अलग अलग थिए, लिम्बू समाज रिसेप्सन यहाँ आउने, अझ कुर्सीको यो जो सिटिङ प्लान थियो, राई समाज बिल्कुल एकदमै साइन्टिफिक वेमा 6 8 6 3 6 3 6 6 4 त्यहाँ पाउँथ्यो, कुन चाहिँ नम्बर नाम भन्थ्यो, देखाउनेलाई भन्थ्यो 6 एमएम लैजा, त्यो तरिका थियो। यसले चाहिँ हाम्रोमा रिफाइननेस आउँछ, हाम्रो म्यानेजमेन्टमा, अर्गनाइजेसन फङ्सनल इन्टिग्रिटीमा, काम गर्ने तरिकामा हामीलाई मद्दत मिल्छ। यो सिस्टमेटिक चल्यो भने समाजले यसरी एक अर्कालाई समर्थन र सहयोग पुऱ्याए हामीले सुध्रिन्छौँ, हाम्रो चालचलन सुध्रिन्छ, हाम्रो व्यवहार सुध्रिन्छ, हाम्रो के भन्छ काम गर्ने तरिकामा, प्रक्रियामा केही न केही सुधार आउँछ। एक्लै गरे हामी हेर्दैनौँ, फाइनलमा गएर र सबैले भन्छ राम्रो गर्यो तर त्यो गल्ती त्यो गल्ती र आफैले गरेकोमा गल्ती गर्ने कोही हुँदैन। गल्ती भए पनि भन्छन् गल्ती गरेछु सरी, तर कसैले आएर कुरा भन्दैन। लिम्बूले भन त राईले भन तैँले के गरिस्, अब सबैको त योगदान छ। अनि everybody want put up a good show, त्यो मैले देखेको छु 2019देखि जब हामीले दुर्गा मल्लजीको प्लेटिनम जुब्ली मनाएको थियौँ, त्यसमा सुचारू रूपले भएको थियो। हामी अगाडि पनि सबै मिलेर यसरी नै काम गरौँ। तत्त्वता हाम्रो उनकै छँदैछ रेडियो त, सरी रेडियो चाहिँ गोर्खाली सभाको, र मलाई आशा छ तपाईँले यो मेरो बातलाई मान्नुहुनेछ। हाम्रो सबै पुँजी, हाम्रो सम्पत्ति यहाँ छ, यहाँ हाम्रो मन सन्तुष्ट हुन्छ, तृप्ति हुन्छ, नत्र भने 4 घन्टासम्म को बस्छ यहाँ बसेको छन्। र सबै यहाँ बस्ने र बाहिर खडा हुनेलाई पनि म धन्यवाद दिन्छु। ताली बजाएर प्लिज मलाई सहयोग गरिदिनुहोस् सबैको लागि। अब म आउँछु आजको मुख्य अतिथि रामसिंह थापा सरप्रति। यहाँ सिंहहरू थुप्रै छन्, रामसिंहहरू, प्रहलाद सिंह, लाल सिंह, शिव सिंह। पहिले त मलाई तपाईँको पढे आए पढ्दाखेरि तर तपाईँलाई चिन्नु मलाई झन्डै 1-2 साल लाग्यो, किन तपाईँ कहीँ देखाउनुहुन्न, आरामले बस्नुहुन्छ, जानुहुन्छ, फाल्तु बात गर्नुहुन्न, को रहेछ। यो शालीनता, यो शान्ति प्रवृत्ति सायद हाम्रो समाजमा पाउनु मुस्किलै छ। र त जो मान्छे बोल्दैन, देखाउँदैन, चिनिँदैन पनि, तर कामले चिनाउँछ, कामले चिनाउँछ। र हिजो म एगेन जनरल शक्ति गुरुङ सरलाई म मेरो मार्गदर्शन मान्छु, उनले जो भन्नुभयो हामीहरूले अब समाजको अन्यलाई पनि ल्याउँ न, किन हामी फौजी मात्रै छौँ र? तपाईँले भने सर फेरि भोलि म चिफ गेस्ट अरूलाई बोलाउँछु, बोलाऊ, गुरुङ सर हुनुहुन्थ्यो, उनी हामीले डिसाइड गऱ्यौँ। फेरि सबैको मैले अधिक अध्यक्षज्यूलाई पनि सोधेँ, उनी पनि सामेल हुनुहुन्छ। फेरि सबैले भन्यो उनी एप्रोप्रिएट छन्। त यस्तो व्यक्ति सबैले मान्छन्, तर उनी आफै मान्दैनन् कि मैले यति साह्रो काम गरेको छु भनेर। पछि 9 दिनको हाम्रो यो पदयात्रापछि 9 दिनको त्यो धरना थियो। चौथो दिनको धरनामा त्यसलाई देहरादुनको थियो, त्यसमा 33 जना मान्छेहरू थिए। 9 दिन लास्ट डे थियो, त्यो दिन ज्ञापन सुम्पिनु पर्थ्यो। अल ओभर इन्डियाको मान्छे थियो टोटल 27 जो जानु थियो उहाँ संसदमा। यहाँको 3 जना थिए, बब्बर गुरुङ, पलसिंह छेत्री एन्ड शिवलाल आले। उनी आउनु भएन, शिवलाल आलेजीको मिसेस। त उनीहरू थिए। अनि हर बार भाषाको आन्दोलनमा सफलित गराउने जो काम गर्यो यहाँबाट, त्यो थियो देहरादुन। शालिग बनाए 2004मा सायद। यहाँबाट कर्नल शिविर थापा सर तब अध्यक्ष हुनुहुन्थ्यो, उनको नेतृत्वमा 6 लाख रुपियाँ उठाएर पठाएको थियो देहरादुनबाट त्यो समयमा 2004मा। हामी कहिले पछि हटेको छौँ? जब गोर्खा गोर्खाली र हाम्रो समुदायका नाम आउँछ, समाजको नाम आउँछ, त यहाँ पनि त बचाउँ न, बाहिर त हाम्रो देख्छ सबैले मान्छ भाइ गोर्खालीको गोर्खा, देहरादुनको गोर्खाको राम्रो छ, राम्रो छ म मान्छु, तर हाम्रो राम्रो काम माथि पनि देखियोस् न, हामीले देखाउनुपर्छ। उहाँ एउटा मान्छेले काम गर्छ, चारवटा चारवटा किताब लेखिन्छ। यहाँ 400 मान्छेले राम्रो काम गरेको छ, एउटा पनि किताब छैन, जीवनी छैन। लेखौँ न, एउटा जीवनी मैले देखेको छु रामसिंह थापा, सरी ठाकुर सिंहको एउटा निक्लेको छ, खडकबहादुरको, त्यो पनि उहीँको, ठाकुर चन्दनजीको लेखेको छ, ऊ पनि पिएचडी गर्नेले शिवहरि प्रधान, र अर्को छन् नाम भुलेँ मैले, दुईजना नेपालको लेखेको छन्। हामी पनि लेखौँ न, जीवनी त लेख्ने यति तारिक जन्म बाउ यो थियो, उसले यस्तो काम गर्यो, सुरु त्यहाँबाट गरौँ न, के लेख्न सकिँदैन? एउटा भरत सिंह भन्ने आएको थियो, उनको जन्म बोर्डरबादमा भएको थियो र पार्टिसन भयो, उनी यहाँ आए, पढे लेखेको मान्छे थियो, राईपुर। I repeat that with यसैको साथमा आज एगेन सबैलाई भुरी भुरी धन्यवादको साथ प्रज्ञा प्रभा अचानक पनि उनले मान्छन् के त क्राइसिस म्यानेजमेन्ट, वाइबी थापा बिल्कुल सिस्टमेटिक। अनि यहाँको सबैलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद। जय गोरख, जय हिन्द।
धन्यवाद कर्नल जीवन कुमार छेत्रीज्यू। दर्शकवृन्द, यसपछि एउटा हाम्रो राष्ट्रगान होला, त्यसपछि 2 मिनटको लागि हाम्रो फोटो सेसन यहाँ गरौँला, त्यसपछि चाय होला। राष्ट्रगानको लागि प्लिज खडा होइदिनुहोस्।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विंध्य हिमाचल यमुना।